पुष्पाको लाल चन्दनबाट बनेको यो पुष्पा झुकेगा नहीं साला। ल गाइस, आयो जिराफ। यो जिराफको टोयलेट पनि छ। यता एउटा सानो नानीहरूको पार्क रहेछ। जिराफ त ठुलो रहेछ त यार, पुरा घाँस खान आँटेको जस्तो देखिँदो रहेछ। गोरु गाडा। ओइ यहाँ समात समात, मेरो चाहिँ खिच्न पहिला।
यहाँ फोटो खिचिदिउँ नि हौ।
गोरु गाडा ल त खिच त गोरु गाडामा। तर चढ्नु चाहिँ हुँदैन कि, यो पुरानो भइसकेको छ। ल
चढेर खिच्ने होइन अनि
भाँचेला भनेर डर छ नि त। गोरु चाहिँ होइन, भाँचिन्छ नगर्नु, खतरा फोटो खिच्नलाई मात्रै बनाएको रहेछ। पेट सेट
सास अन्दर
ल।
भाइहाल्यो भाइहाल्यो। टोपमा खिचेको, टोपमा
टोपमा त छैन त खिचेको, अब त्यही मात्रै बाँकी रह्यो। एकजना यहाँ कम्मर दुखेर उठ्नु पाएको छैन। ओइ त चाहिँ के त्यहीँ बस्छस् दिनभरि?
दिनभरि हेर आम्मा के भोलि मात्रै जाने कि
यहाँ एकजना रोनी कोलमेन भएर बसिरहेको छ।
टिकट लागेन।
ल उसलाई टिकट पनि लागेन, बसिरहेको अब। दामी देख्दो रहेछ।
कता देख्नु बाटो
को यहाँबाट ऊ त्यहाँ?
उताबाट झर्ना होइन अनि
ए अँ
कहाँ हो त?
मिनी माउन्टेन
मिनी माउन्टेन पनि भन्छ, कमेरो पहाड होइन,
कमेरो पहाड अर्कै हो।
तर एउटै हो नि त।
चिज त एउटै हो, भन्नुको मतलब पहाड चाहिँ एउटै हो। त्यो बोल्दा बोल्दै अहम र उहुम चाहिँ निक्लिहाल्दो रहेछ हौ। यस्तो छ गाइस, यस्तो छ मिनी माउन्टेन। यहाँ पहिरो गएर खोलाले सबै भत्काइसकेको थियो। यहाँबाट त केही नदेख्दो रहेछ नि त।
जरासँगै उकासेर
यस्तो छ यो बोटमा चाहिँ यस्तो फुल फल्दा के अरे फुल्दा रहेछ। यो के हो, यो फुलको जडीबुटी दबाई हो कि के हो, अब चिन्नलाई मात्रै थाहा हुन्छ। अब हामी चाहिँ लाग्यौँ मिनी माउन्टेन चढ्न। पहाड भत्केर धमिराले घर बनाए जस्तो छ, त्यस्तै टाइपको देखिन्छ देख्नु चाहिँ। अब झट्ट हेर्दाखेरि चाहिँ पुरा हिमालय जस्तो पनि देखिन्छ, र पहाड भत्केर यस्तो भएको हो यो। ल सगरमाथा आयौँ अब, सगरमाथा
यो त चढेर फोटो खिचेको याद आएन।
खिचेकै हो, चढेकै हो। आमा यो त पुरै चुचो चुचो भएछ यार। ओ यहाँ चाहिँ फोटो खिच्नुपर्छ हौ। यस्तो छ है मिनी माउन्टेन, पहिरो गएर। ल गाइज यस्तो छ है
कैलाश पर्वत आयौँ है हामी।
Mini mountain. यो फोटो खिच्दा खिच्दै माथि भत्केर झऱ्यो भने यहीँ फेरि यहीँ समाधि हुन्छ।
चड्किसकेको छ त यार सबै।
अनि त्यत्रो डल्लो झर्दाखेरि मान्छे के हो, अचार हुँदैन।
अचार हुन्छ कि, तर पनि फोटो चाहिँ हानौँ न।
जानु यस्तोमा, यसमा धेरै बेर बस्नु हुँदैन। फ्याट्ट झऱ्यो भने सिधै गयो अरे। ल गाइज मिनी माउन्टेन यस्तो छ, मिनी माउन्टेन
यहाँ बनाइदिन्छ
यस्तो छ है गाइज मिनी माउन्टेन। घुम्नु भएको छैन भने आउनु होला।
एक चेप्टा
हेर्दाखेरि चाहिँ पुरा हिमालय जस्तो देखिँदो रहेछ यार,
हिउँ नझर्ने, जाडो नहुने।
यस्तो छ। ल गाइज मिनी माउन्टेन घुम्नु भएको छैन भने घुम्नु आउनु होला। शान्त वातावरण छ, ड्राई पिकनिक खानलाई, पिकनिक खानलाई राम्रो छ। आज फुर्सदमा मिनी माउन्टेन पनि घुम्यो धेरै सालपछि, धेरै साल लगभग लगभग 6-7 सालै भयो होला हौ। अहिले चाहिँ राम्रो छ बाटो, एकदमै राम्रो छ गाइस। बाटो चाहिँ एकदमै अब स्कुटी पनि आउनु मजाले आउँछ, पिचै छ भने पुरै पिच छ। अलिकति मात्रै त्यहाँ अलिकति पछि छ छेर्ने ठाउँमा, भएन भने बाटो सबै पिच बनाएको छ। एकदम दामी छ, आउनु होला घुम्नलाई साथीहरूसँग बाइकमा स्कुटीमा हेर्दै गर्नु होला। टिकटकमा हाल्ने यता देखा नि त, यतापट्टि।
यता मजाले यता देखाउँछु।
ल यहाँ पनि फोटो त राम्रो आउँछ नि त, एउटा हाल्दैन नि त हौ।
कहाँ
के भिडियो बनाउँदैछस्
कहाँ
होइन फोटो क्या? खाना खाने बेला भएको है, खाना खाने बेला भएको। ए यस्तो छ।
तोप, गोइठे तोप। ए त्यताबाट पो रहेछ छिर्ने ठाउँ त, त्यहाँ त छिरेन
छिरेर फोटोसोटो खिचेर आइछ कि
र।
निस्क्यौँ।
अब जाउँ उता झुलुङ्गे पुलतिर।
ए झुलुङ
अब जहाँसुकै निक्ल्यो भने अब गइहालिन्छ।
ए उल्टा पुल्टा हालेको जस्तो हाल्नु होला नि फेरि। ए एउटा माथि छ।
ल गाइस, यहाँ चाहिँ भनेको झुलुङ्गे पुल पनि छ है, मिनी माउन्टेनको बाहिरपट्टि सट्टसँग सानो चिटिक्क परेको झुलुङ्गे पुल छ। मिनी माउन्टेनको खोलालाई व्यवस्थित ढङ्गले अब संरक्षण गर्नुको लागि चाहिँ यहाँ काम भइरहेछ। ल गाइस, रुगा लाग्यो, खोकी लाग्यो त यार। झुलुङ्गे पुल छ है मिनी माउन्टेनको, यहाँ झुलुङ्गे पुल पनि छ। काम धमाधम भइरहेको छ, त्यसले गर्दाखेरि अलिक डिस्टर्ब आउँछ होइन भने चाहिँ एकदम सुनसान मजाको ठाउँ छ। ल अब चाहिँ हामी फर्किन्छौँ गाइस। यहाँबाट आउने बाटो चाहिँ सर
ल फर्क्यौँ है हामी। उकालो देखिँदैन यहाँ के? यहाँ रोक्न त। आमा बिल्ली त खतरा छ त अनि। ल।